Hello guys, good morning from Darjeeling. यतिखेर हामी यहाँ सरोज भान्जा र म चाहिँ हामी सिलगढीको यात्रामा छौँ। आज अब सिलगढीतिर गइँदैछ। सिलगढीको यात्रा कस्तो हुन्छ, कतिको मजा हुन्छ, अब गइँदैछ। रमाइलो नै छ अहिलेसम्म। अब यहाँ बाटोको अवस्थाहरू, अब हामीले यहाँ ठाउँ पोइन्टहरू पनि यहाँ सरोज भान्जाले पनि भन्नुहुनेछ। र अब हामी त प्रायः हिँडिरहेछौँ। तपाईँहरूलाई यो च्यानलमा चाहिँ welcome छ है। यहाँ देख्दै हुनुहुन्छ यही दार्जिलिङको बाटो, सिलगढीतर्फको बाटो है। यहाँ भान्जा मजाले ड्राइभमा हुनुहुन्छ, म पनि छु, यहाँ एकजना बहिनी पनि हुनुहुन्छ पछाडि है। अब हामी सिलगढीतिर जाँदैछौँ। सरोज भान्जाको वेल ड्राइभ है, टर्निङ आएछ। अब स्पिडी स्पिडी गइरहेछ है हामी। कहाँ के सुटिङ भएको अरे?
साइनो मुभी नेपाली।
ए,
भएको हो।
नेपाली साइनो फिल्म सुटिङ भएको ठाउँ।
तृप्तिले गीत गाएको यही हो, यहीँनिर हो।
नयाँ नयाँ सजाउला संसार भन्ने हो।
त्यो हो।
ल है साथीहरू, नेपाली फिल्म पनि यतातिर सुट भएको कुराहरू जानकारी गराउनु भयो। भ्यू एकदम मजाको छ। अब मिरिकको छेउछाउ पुगिसकेको छौँ। लगभग तपाईँको 1.5 किलोमिटर समथिङ बाँकी छ यहाँबाट। अब यतिखेर हामी मिरिक बजार प्रवेश गरिसकेको छौँ है साथीहरू। देख्दै हुनुहुन्छ वान वे, यहाँबाट चाहिँ वान वे छ। यहाँबाट खालि सिर्फ जाने बाटो। अब हामी यहाँबाट
आज बुधबार बन्द।
बुधबार चाहिँ मिरिक बजार बन्द हुँदो रहेछ। अलिक सुनसान, भिडभाडको कम छ, कमी छ। र सटरहरू पनि पुरै बजारै अलिक बन्द रहेको छ। अब हामी जाँदैछौँ। हाम्रो भान्जा एकदम ड्राइभमा व्यस्त हुनुहुन्छ। यतिखेर टक्कै मिरिक लेकमा चाहिँ हामी मिरिक लेक आइपुग्यौँ। यहाँ मिरिक चाहिँ मिरिकको मेन पोइन्ट हो। यो मिरिकको सबैले मिरिक मिरिक भन्नुहुन्छ। मिरिकको यो चाहिँ लेक हो। यहाँनिर पर्यटकीय स्थल हो होइन, मिरिक लेक हो। I love Mirik भनेर पर देख्दै हुनुहुन्छ। ल, यतिखेर चाहिँ हाम्रो भान्जा हुनुहुन्छ होइन, उहाँ बहिनी पनि हुनुहुन्छ, म पनि छु। अनि मिरिक लेक पुग्यो है साथीहरू। अब फर्दर अगाडिको कुराहरू देखाउँछु तपाईँलाई। अब हामी लाग्दैछौँ सिलगढीतिर। यात्रा रहेछ जिन्दगी भनेको जस्तै हामी निरन्तर यात्रामा छौँ। सिङबौलीको बाटो यो मिरिकबाट चाहिँ सिलगढीतर्फको यात्रा हामी निरन्तर गरिरहेछौँ है साथीहरू। यो चाहिँ टिङलिङमा आइपुगेको छ है अहिले, टिङलिङको भ्यू पोइन्टमा। ल, टिङलिङ भ्यू पोइन्टमा यहाँ सङ्गीतकार तथा वरिष्ठ गायक अम्बर गुरुङको प्रतिमा पनि देख्न सक्नुहुन्छ है। यहाँ देख्दै हुनुहुन्छ टिङलिङ भ्यू पोइन्ट, फोटोसुट हुँदैछ। I love Mirik देख्दै हुनुहुन्छ यहाँ टुरिस्टहरू पनि है। मजाको रहेछ भ्यू पोइन्ट। मजाले यहाँ चियाको ट्रिमिङ भइरहेछ, चियाबारी रहेछ होइन। टिङलिङमा यहाँ कामदारहरू, हाम्रो चेलीबेटीहरू चाहिँ मजाले ट्रिमिङ गरिरहेछ। भ्यू पोइन्ट मजाको रहेछ इन्डियाको। अब अगाडि बढिँदैछ है साथीहरू यहाँबाट। हजुरहरूलाई दार्जिलिङ सिक्किम टुर गर्नको लागि म लगायत सरोज भान्जालाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ है साथीहरू। यसरी सम्पर्क गर्नुभयो भने हामीसँगको यात्रा सहज र एउटा फ्रेन्डली तरिकाले हामीले हजुरहरूलाई दार्जिलिङ सिक्किमसम्मको यात्रा साइट सिइङ भ्यूको लागि सम्पर्क हामी।
तल लानुहुन्छ भान्जा?
के गर्नु, सुन्तला आउँदैन अब त, पाउँदैन त सुन्तला अब यति हो।
पाउँदैन अब?
उता हेरिदिनुहोस् न एकताल,
पाउँछ होला हौ।
सुन्तला
ठुलो छ कि।
सुन्तलाको सिजन अलिक सकिएको हो। ल भान्जाले यहाँ सुन्तला हेर्दै हुनुहुन्छ।
3 दर्जन दिएको।
ल भान्जा यहाँ सुन्तला छान्दै हुनुहुन्छ। म उतापट्टि हेर्नु गएँ ल। सुन्तला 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 सुन्तलाको बजार रहेछ, मसिनो मसिनो रहेछ।
बिग्रिन्छ त अन्त,
फुलहरू पनि छ यहाँनिर।
त्यो त पुरानो न नयाँ।
लालुपाते।
कति हुन्छ?
होइन लु म गइहाल्छु, ल ढिलो गर्दिनँ। यो पटको चाहिँ कसरी दिनुहुन्छ हौ यिनीहरू?
यो
हजुर हजुर, 50 रुपियाँ, 50 रुपियाँ पट।
50 रुपियाँ।
यहाँनिर भरै फर्किँदा आउँछु ल म। अहिले बजार तल सिलगढी गएर फर्केर आउँछु। यहाँ पटहरू देख्नुहुन्छ, नर्सरी यहाँनिर प्लान्टहरू चाहिँ मजाले यहाँनिर बिक्रीमा राख्नु भएको रहेछ। सुन्तला पनि, सुन्तला कसरी दिनुभएको छ?
सुन्तला 100, 200, 150।
सुन्तला यो 200 रुपियाँ छ दर्जनको, 100 छ, 150को छ दर्जनको।
यहाँ चाहिँ डजनको हिसाबमा रहेछ, हाम्रोतिर चाहिँ किलोको हिसाबमा हुन्छ होइन।
ए यहाँ त दर्जन
हाम्रो चाहिँ नेपालमा चाहिँ किलोको हिसाबमा या डजनको हिसाबमा पाउनुहुन्छ यहाँनिर है।
त्यो फ्री हो, त्यो फ्री हो, त्यो
यहाँ चाहिँ अब हामी जाँदैछौँ।
यो मङ्किज ओरेन्ज हो, यसलाई चाहिँ भन्छ मङ्की ओरेन्ज।
मङ्किज ओरेन्ज अरे, ल मङ्कीले खाने।
हजुर हजुर।
अनि यो ठाउँको नाम चाहिँ भनिदिनुहोस् त हजुर।
यो ठाउँको नाम चाहिँ हो तपाईँको सिङबली फाटक।
सिङबौली फाटक भन्नेमा चाहिँ हामी छौँ है साथीहरू। यतिखेर मिरिकदेखि धेरै तल आइसकेपछि लगभग मिरिकदेखि 10-12 किलोमिटर पर्छ।
मिरिक सिङबली फाटक। हजुर, तल दुधेदेखि अलिकति माथि, हजुर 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 हजुर, 12 किलोमिटर।
12 किलोमिटरमा चाहिँ सिङबौली फाटकमा चाहिँ यहाँ मजाले देख्नुहुन्छ, नर्सरी प्लान्टहरू पनि पाउनुहुन्छ। सुन्तलाको सिजन सुन्तला यहाँनिर अर्ग्यानिक खुर्सानी पनि रहेछ है। खुर्सानी है, अर्ग्यानिक खुर्सानीहरू, डुकु सागहरू, गुन्द्रुक सिन्कीहरू, ल डल्ले पनि छ है। यहाँ देख्नुहुन्छ डल्ले खुर्सानी प्लान्टहरू देख्दै हुनुहुन्छ। भान्जाले सुन्तला लिइसक्नु भएछ है। के राख्नु भएको छ यसमा?
किनेमा।
किनामा? यसरी हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ, बढ्दैछ, जाँदैछौँ। जाँदा जाँदा हामी दुधेको पुलमा पुगिसकेका छौँ साथीहरू है। यो चाहिँ दुधे खोलाको पुल है, देख्दै हुनुहुन्छ। ठ्याक्कै हामी अहिले गाडीधुरा चोकमा आइपुग्यौँ है साथीहरू। गाडीधुरा चोक भनिन्छ यसलाई। गाडीधुरा काटिसकेपछि चाहिँ चौडा ठुलो बाटो हामीले पाउन सकिन्छ। सहज तरिकाले चौडा बाटोमा यात्रा गर्न सकिन्छ है। यहाँ रोहिणी जाने चोक पनि आइपुग्यो हामी अहिले। अब हामी यहाँबाट यो टोल ट्याक्स काट्ने ठाउँबाट चाहिँ अगाडि सिलगढीतिरको यात्रामा एकदम निरन्तरता दिइरहेछौँ है साथीहरू। यहाँ के लेखेको रहेछ पढ्नुहोस् त साथीहरू। यतिखेर हामी ठ्याक्कै सिलगढीको डागापुरमा आइपुगेको छौँ है साथीहरू।
अब हामी यहाँ ग्यारेजतिर एकछिन भुल्ने कार्यक्रमहरू रहेको छ। यसरी अब यहाँ आइपुग्यौँ। ल, दागापुरको ग्यारेजमा आइपुग्यौँ।
हेलो बहिनी, ए साली उताबाट झर्नु ल।
यहाँ दागापुरतिर।
हस् हस् हस्, पर्दैन, होइन होइन पर्दैन,
होइन होइन, नानीहरूलाई चाहिँ दिदिनमा लगिदिनुहोस् न,
ल
होइन होइन पर्दैन, होइन पर्दैन है,
होइन होइन लगिदिनुहोस् है ल, नानी दिदीहरूलाई पनि लगिदिनुहोस् न।
ल
पर्दैन, यो राख्नु त।
ल, यस सालीलाई भेनाले भाडा फिर्ता गर्दै गरेको अवस्था छ। सालीले भाडा चाहिँ राखेर जानुभयो।
फिल्टर पाउँछ है यहाँ, यो राख्नु न, पर्दैन।
ल हेर्नुहोस् है साथी, आउनु पाएको छैन, काम स्टार्ट भइसक्यो। ए हो, काम गरे त्यस्तो हो नि त। ल बहिनी राम्रोसँग जानुहोस् ल।
हुन्छ अङ्कल।
विश्वदा
अब कहाँ पुग्नुहुन्छ?
अब यहाँ दार्जिलिङ मोडबाट गुरुदेवसँग पूजामा जानुपर्छ नि।
ए ल, अब हाम्रो स्टेसन यहीँ दागापुर।
युट्युबर
त्यति गरेको 2500 पर्छ,
2500 भन्दैछ त।
मिलाएर गर्दा भइगयो। ल यहाँ हामी विश्व अटोमोबाइल्समा छौँ यतिखेर। ब्याक रोडमा हुनुहुन्छ विश्व अटोमोबाइल्स।
नेपालको हो कि पठाइदिन्छ मान्छे।
अब मेरो पनि गाडी यही ल्याउँदैछु बनाउनुलाई, ठ्याक्कै यहाँ ल्याउँछु, यहाँ बनाइदिनुपर्छ, राम्रोसँग बनाउनुपर्छ है मेरो गाडी।
ल ल, राम्रोसँगले बनाइदिन्छु, सस्तो मजाले बनाइदिन्छु, सस्तो राम्रो, सस्तो राम्रो।
ल ल भनेर मात्रै डिस्काउन्टमा। ल यहाँ चाहिँ विश्व ग्यारेजको प्रोप्राइटर, तपाईँको नाम भन्नु त?
हजुर, विश्वनाथ ढाली।
ल, तपाईँ यहाँको अनर होइन त?
हजुर हजुर, विश्व अटोमोबाइल।
ल राम्रोसँग, हाम्रो पनि भाइहरूको गाडी धेरै आउँछ है नेपालबाट, र मेरो पनि यहाँनिर गाडी आउँछ।
हजुर, ल ल ल,
यहाँ विश्व अटोमोबाइल छ, उहाँको यहाँ प्रोप्राइटर हुनुहुन्छ है।
हजुर हजुर।
अब हाम्रो गाडी पनि ठ्याक्कै यहीँ आएर रोकिएको छ यहाँ बनाउनलाई। ल thank you साथीहरू।
अन्त ठिकै छ।
गाडी लिएर आउनु आएको खै
यहाँ को आएको रहेछ?
ऊ बनाउँदैछ
दिलीपकोमा, दिलीपकोमा
यही हाम्रो यहाँ नयाँ नयाँ साथीहरू यहाँ सिलगढीमा भेट भएको छ हामी।
यार।
कतिखेर जाने?
म भोलि खालि हुन्छ,
एउटै म त एउटै
ए भोलि मात्रै?
भोलि मात्रै गाडी बन्दैन लागेको छ
होलसेल गरेर
हो र?
मेरो गाडी।
ए ल, उहाँ चाहिँ गाडी बनाउनु भोलि मात्रै हुने भयो।
हुन्छ, भोलि मात्रै हुन्छ।
अब हामी चाहिँ बेलुकासम्म हुन्छ होला। Thank you, nice to meet you.
Welcome.
माथि त है जाडो, यहाँ त अलिअलि तापै रहेछ, गर्मी हुँदैछ हो।
जाडो म अब गर्मी हुँदैछ, बिहान त फेरि जाडो थियो नि। अघि बिहान आएको
कहिले आउनु आएको? ए आज आउनु आएको?
7 बजीमा यहाँ आइपुगेँ, छोरी लिएर आएँ म त।
एक्लो आउनु आएको?
हिजो गाडी च्याक्क लागेर नि सिमानाको हेर्दा सँगै भोलि गऱ्यो।
कहाँ सेतो हिर्काएको कि तपाईँले? ल
अब म ब्यागमा थिएँ, त्यो गाडी अगाडि त्यो मियो मोरको त्यो बिस्कुटहरू बोक्नु हुन्छ नि त्यो केकको, त्यो अगाडि ठिक्कै सुरेशको घरको अगाडि त्यो ओह्रालोमा म त अब चार हालेर दन्किरहेको थिएँ, त्यो पनि दन्किरहेको थियो।
ए हजुर हजुर।
कुकुर आयो भने झ्याप्पै रोक्दैछ, ट्याङ्गै नि ब्रेक गरेर सुल्केर गर्दा ठ्याक्क लाग्यो।
भान्जा पनि छ।
मामा एकछिनपछि जाउँ न त है।
यस हुन्छ। ओइ भान्जा, ल भान्जा र म चाहिँ यतिखेर अब सिलगढीको यात्रामा छौँ है साथीहरू। कस्तो हुन्छ अब भरे फेरि फेरि कन्टिन्यू गरौँ। फिटिङ हुँदैछ यहीँ, व्यस्त छ। हामी पनि यहाँ छौँ। गर्मी गर्मी छ सिलगढी, रमाइलै छ होइन।
हल्का फुल्का
12सम्म त्यसको त कसले गर्छ त हौ?
ओए निकै रात परिसकेको छ, अब कतिखेर हो काम सक्ने? ओ भाइ के हो नाम?
मेरो नाम त साहिल।
दसाइल?
दसाइल साहिल भन्छ।
साहिल साहिल।
हजुर, तपाईँको लाइटको काम हुँदैछ अहिले।
अब लाइटहरूको काम हुँदैछ, यो एक्सेसरी सबै भेट्नुहुन्छ। हाम्रो भान्जाको वेगनआरको काम पनि भइरहेछ।
इससे देंगे। ये जो ये लाइट है ना, इसका अलग से होना चाहिए, तो फगी लाइट का अलग से होना चाहिए। हाँ।
लगा के जाना है, लगा के जाना।
अभी हमारा एम्बिएंट लाइट फिटिंग हो रहा है सिलगढ़ी पे, सिलीगुड़ी दार्जिलिंग मोड़ पे।
उसलाई पनि देखाइदिनु।
हाँ, ठीक है, अच्छे से करना है भैया।
हाँ, ठीक है।
क्या नाम है?
वीरेन दास।
वीरेन दास, वीरेन दास जी, अच्छे से काम करो फिटिङ। हाँ, ठीक है, हम भी रिकमेंड करेंगे नेपाल में जाके।
ठीक है।
ये हमारा भांजा बाबू का टैक्सी है, तो अच्छा से काम करना है, ठीक है। हम भी इधर सिलगढ़ी में है अभी। अभी 6 बज रहा है, अभी तक इधर ही है। आपको हमारा चैनल को सब्सक्राइब, लाइक, कमेंट कीजिए, ठीक है दोस्त लोग। ये हमारा वीरेंद्र भाई अभी काम कर रहा है बहुत अच्छा से। हम लोग भी इधर देख रहे हैं काम कैसा हो रहा है। सिलीगुड़ी दार्जिलिङ मोड, निहार एक्सेसरी से, निहार एक्सेसरी, हाँ, सब सामान मिल जाएगा इधर, लाइट वगैरह डेकोरेसन के लिए सब इधर आइए, दार्जिलिङ मोड़ में फिटिङ कीजिए, अच्छा से खुश होके जाइए। हमारा भान्जा भी इधर है, हम भी इधर है। भान्जा बाबु, आज त 8 बज्छ के हो है?
रातै पारेको थियो, रातै पारे, रातै पारे, रात पारे।
रात पर्ने भयो, रात पर्ने भयो, ल रात पर्ने भयो।
वीरेनले रात पारे।
अब घर चाहिँ 9 बजी पुगिन्छ होला हामी, यस्तै छ अब।
इन्टेरियर एम्बिएन्ट लाइटको कमाल हेर्नुहोस् है साथीहरू।
पर्खाइमा छौँ हामी पनि, नानी पनि।
হ্যাঁ, হয়ে যাবে, কালকে হয়ে যাবে, কালকার বুঝো।
ल है, डेकोरेसनको झिलिमिली तिहार लगाए जस्तो छ, मजाको देखिरहेछ है, सलिड। अब हामी यहाँ सिलगढीको बसाइ चाहिँ लामो भइसक्यो कि अझै सकेको छैन। अब चाहिँ लगभग सकिने बेला भयो। अब हामी यहाँबाट हिँड्ने तर्खरमा छौँ। यहाँ सबैजना अब पर्खाइमा छौँ, भान्जा पनि म पनि है। र अब यहाँबाट हामी लगभग 2 घन्टामा पुग्छौँ होला यहाँबाट, 2 घन्टामा। ल गुड नाइट एभ्रिबडी है। ल अब फाइनली अहिले पशुपति फाटकमा चाहिँ 12 बजी है, 12 बजी आइपुग्यो है।
12 बजी।
ल अब भोलि भेटौँ ल। ल नानी, bye bye, Bye bye छोरी है।
ओके Good night.
ल ल चुचु बाई बाई।
हुन्छ मामा। ओ गुड नाइट। ल गुड नाइट मामा, बिहान भेटौँ मामा।
ल भान्जा बाई बाई। ल ओके, सी you. ल बिहान भेटौँ ल है। ल ओके।